इम्पोर्टेन्ट च्याप्टर पढाउन जाँदैछु। हाम्रो इम्पोर्टेन्ट च्याप्टर छ टाइप्स अफ एङ्गल। ध्यान दिएर सुन्नु होला कृपया, तपाईँहरूलाई एकदम फाइदाजनक हुनेवाला छ। अब हाम्रो टाइप्स अफ एङ्गल, टाइप्स अफ एङ्गलमा हाम्रो के छ भने टाइप्स अफ एङ्गल हाम्रो एक नम्बरमा छ एक्युट एङ्गल। एक्युट एङ्गल, यो एङ्गल चाहिँ के हुन्छ, यो एङ्गलको भ्यालु चाहिँ लेस देन 90 डिग्री हुन्छ हाम्रो, लेस देन 90 डिग्री। अब यसलाई पिक्टोरियल यसको कस्तो फिगर हुन्छ भने लेस देन 90 डिग्री, यो हाम्रो 90 डिग्री भयो, 90 डिग्रीभन्दा लेस जति नै होस्, यहाँ होस् यहाँ होस्, यो सबै के भयो, एक्युट एङ्गल भयो। ध्यान दिएर सुन्नु होला है, यो सबै एक्युट एङ्गल भयो। र त्यसपछि हाम्रो राइट एङ्गल, राइट एङ्गल जुन चाहिँ एक्ज्याक्टली 90 डिग्री हुन्छ, which is angle equal to exactly 90 degree। चाहिँ ध्यान दिएर सुन्नु होला है, exactly equal to 90 degree अथवा यतिकै रिप्रेजेन्ट गर्नु, यतिको हुन्छ यो 90 डिग्री। अब यसलाई हामीले सिम्बोलिकल्ली अथवा पिक्टोरियली कसरी डिफाइन गर्न सकिन्छ भने 90 डिग्री, यो हाम्रो के भयो, राइट एङ्गल ट्रायङ्गल हो। अब हाम्रो तेस्रो नम्बरमा छ, तेस्रो नम्बरमा हाम्रो अब्ट्युज एङ्गल छ। अब्ट्युज एङ्गल भन्नाले तपाईँको greater than 90 degree less than 180 degree। जस्तै यो हाम्रो अघि के थियो, 90 डिग्री राइट एङ्गल ट्रायङ्गल थियो। अब योबाट जति पनि यता जान्छ यो एङ्गलबाट, यो सबै के भयो हाम्रो obtuse angle, obtuse angle, obtuse angle greater than 90 degree and less than 180 degree। यो ठ्याक्कै यहाँसम्म 90 डिग्री थियो, योभन्दा यता आयो, यो मानिलियो यो 95 हो, यो 98 भयो, यो 110 भयो, अब 179सम्म भयो, 179सम्म सबै के भयो, 90देखि प्लस 91देखि 179सम्म हाम्रो सबै के भयो, अब्ट्युज एङ्गल भयो। Greater than 90 degree less than 180 degree। हाम्रो चौथो नम्बरमा छ straight angle, straight angle, straight angle त्यो त तपाईँले गेसै गरिसक्नु होला, 180 डिग्री, एक्ज्याक्टली 180 डिग्री, ठ्याक्कै सिधै स्ट्रेट लाइन, ठ्याक्कै 180 डिग्री। यो हाम्रो स्ट्रेट एङ्गल हो, स्वाट्टै। एकदम ध्यान दिनु, यो सबै काम लाग्छ है, एकदमै काम लाग्छ यो, सबै भाइ बहिनीहरूलाई काम लाग्छ। यो ब्याचलरमा पनि काम लाग्छ, प्लस टूमा पनि काम लाग्छ, 9 10 6 5 सबैलाई काम लाग्छ यो। अब हाम्रो पाँचौँ नम्बरमा छ हाम्रो रिफ्लेक्स एङ्गल, रिफ्लेक्स एङ्गल। अब रिफ्लेक्स एङ्गल भनेको के हो, greater than 180 degree and less than 360 degree। यो हाम्रो के हो, रिफ्लेक्स एङ्गल। अब यसलाई सबै स्ट्रेट एङ्गल थियो नि, स्ट्रेट एङ्गलभन्दा तल जति पनि छ, यो ठ्याक्कै 180 डिग्री थियो, अब 181 भए पनि त्यो के भयो, 181 भए पनि हाम्रो के भयो, रिफ्लेक्स एङ्गल भयो। अब 182 भए पनि हाम्रो रिफ्लेक्स एङ्गल भयो, 299 भए पनि हाम्रो रिफ्लेक्स एङ्गल भयो। अब 299 अर्को के छ हाम्रो 310 भए पनि हाम्रो रिफ्लेक्स एङ्गल भयो, लेस देन 360 चाहिँ हुनु पऱ्यो, त्यति हो। अब हाम्रो लास्टमा अझै एउटा बाँकी छ टाइप्स अफ एङ्गल, त्यो ध्यान दिएर तपाईँहरूलाई थाहा नै होला, त्यो पनि म राम्रोसँग बुझाइदिन्छु। अब हाम्रो के बाँकी भयो भने कम्प्लिट एङ्गल भन्ने बाँकी छ 6 नम्बरमा। Complete angle, complete angle, complete एङ्गलले के भन्छ भने ठ्याक्कै एङ्गल चाहिँ 360 डिग्री हुन्छ भन्छ। कम्प्लिट, वान कम्प्लिट सर्कल, यो के हो 360 डिग्री हो, यो पुरै एक राउन्ड कम्प्लिट गरेपछि यो के भयो हाम्रो कम्प्लिट एङ्गल 360 डिग्री, यसलाई कम्प्लिट एङ्गल भन्छ। त्यति हो कुरो, सिद्धियो आजको लागि। अब सब्सक्राइब गर्नु, अब यस्तै सिकाउँछु म, राम्रो राम्रो म्याथको टिप्सहरू पनि सिकाउँछु, अब यस्तो बेसिक कुराहरू पनि सिकाउँछु। अस्ति ल अफ इन्डेक्सेस सिकाएँ, आज टाइप्स अफ एङ्गल। अझै तपाईँहरू राम्रो हुँदै जानुहुन्छ बिस्तारै। सब्सक्राइब गर्नु। आजलाई यति।